नन्दप्रसाद पौडेल हजुरको नाम, हजुरको बाल्य अवस्थाको बारेमा बताइदिनुहोस् न।
मेरो बाल्यावस्था चाहिँ हेर्नुहोस्, शङ्खसभाको चैनपुर बजारको छेउमा सटेको पौडेल गाउँ छ।
हजुरको जन्म अवस्था कहाँ भयो?
त्यो पौडेल चाहिँ गाउँमा 25-30 घर पौडेल मात्रै छन्, बिचमा कोही पनि छैन। त्यो पौडेल गाउँको चाहिँ पौडेल चाहिँ म हुँ। तर म 8 वर्षको अवस्थामा चाहिँ मेरो मावली धरान चाहिँ भएको हुनाले बुवा आमाले हामी सबै परिवारलाई धरानमा चाहिँ लिएर हामीहरू यहाँ आयौँ, धरानमा आयौँ। धरानमा आइसकेपछि चाहिँ यो 98 सालतिर चाहिँ आएको होला चाहिँ धरानमा बस्दै चाहिँ गइसकेपछि चाहिँ ती बसेर म धरानमा चाहिँ पढेँ, बनारस चाहिँ गएँ। बनारसमा चाहिँ पढेँ। बनारसमा मैले संस्कृत मध्यमा चाहिँ सम्म चाहिँ पास चाहिँ गरेँ। अनि अङ्ग्रेजीतर्फ लागेर बिए चाहिँ मैले पास चाहिँ गरेँ। 9 वर्षको 9 सालमा 2009 सालमा म यहाँ आएँ।
ए, हजुरको बुबा र आमाको नाम पनि भनिदिनुहोस् न।
मेरो बुवाको नाम श्रीलाल उपाध्याय पौडेल हो, आमाको नाम तुलसा देवी उपाध्याय पौडेल हो।
हजुर, उपाध्याय हो। अनि हजुरको बाल्यावस्था बित्यो, अब पढाइ पनि सक्नुभयो, त्यस पछाडि हजुर यहाँ झापाको भद्रपुर आएर बस्नुभयो।
भद्रपुर चाहिँ म
भद्रपुर आइसके पछाडि हजुर के जागिरको सिलसिलामा यहाँ आउनुभयो या त बसाइसराईको अवस्थामा?
त्यही अवस्थामा म सानै अवस्थामा नै मलाई घरको परिस्थिति, भाइहरू बिमारी, बुवा आमा पनि चाहिँ अलिकति रोगी चाहिँ भएको थियो हुनाले मैले सानैदेखि जागिर खानु पर्ने स्थिति मेरो थियो। म तेलिया मिडल स्कुल भन्ने छ धनकुटामा, तेलिया मिडल स्कुलको संस्थापक अध्यक्ष पनि हुँ, हेडमास्टर पनि हुँ तेलिया स्कुलमा।
हजुर, हो,
धरान जाने फुस्रेमा घरदेखि मुन्तिर गएको भगवती मिडल स्कुल छ, त्यसको संस्थापक चाहिँ अध्यक्ष पनि चाहिँ हुँ म धरानमा।
हजुर
भगवती मिडल स्कुल छ, आजकल त हाई स्कुल छन् अरे, के के भए तिनीहरू। अनि त्यहाँदेखि पछाडि चाहिँ 5-7 महिना एक आध वर्ष बाद काम गरेपछि म यहाँ भद्रपुरमा आएँ। भद्रपुरमा महानन्द गुरु चाहिँ बस्नुहुन्थ्यो। उहाँले हामीहरू 5जना केटाहरूलाई, तिमीहरू चाहिँ काठमाडौँको नेवारहरू चारकोसे झाडीभित्र बस्दछन्, तिमीहरू चाहिँ यो चाहिँ चारकोसभित्र बस्दछन्, तिमीहरू चारकोसे जङ्गलभित्र बस्दछौ, देशको स्थिति चाहिँ विचित्र छ, ल हिँड भद्रपुरमा भनेको हुनाले भद्रपुरमा चाहिँ हामीहरू 9 सालमा आयौँ। आउँदाखेरि चाहिँ म, सतीशचन्द्र गिरी, प्रिन्सिपल मानिकराज श्रेष्ठ, भवानी प्रसाद घिमिरे आदि हामीलाई चाहिँ यहाँ लिएर आउनुभयो। त्यहाँदेखि 9 सालदेखि चाहिँ बस्दै गएपछि चाहिँ म हाई स्कुलमा चाहिँ बसेर पढाउन पनि थालेँ, उहाँहरू पनि पढाउन थाल्नुभयो। कालो पानी भनेर उहाँहरू छोड्दै जानुभयो। म चाहिँ बस्दै चाहिँ गएपछि अनि चाहिँ म 15 सालमा चाहिँ मलाई स्कुलको चाहिँ सर्भिस अलिकति अप्ठ्यारो चाहिँ जस्तो लाग्यो। जागिरे को सङ्गत पनि भयो यो भद्रपुरमा। अनि जागिर खान मन लागेको हुनाले मैले चाहिँ जागिरमा लोकसेवा फाइट गरेँ। मैले 7पल्ट लोकसेवा फाइट गरेर चाहिँ पाएँ। म खरदार, सुब्बा, सेक्सन अफिसर, उपसचिव अनि चाहिँ फर्स्ट क्लास चाहिँ भएँ, प्रथम श्रेणीको अञ्चल न्यायाधीश भएँ।
हजुर,
अञ्चल न्यायाधीश भइसकेपछि म रिटायर चाहिँ भएँ।
रिटायर हुनुभयो। रिटायर कति सालमा हुनुभयो?
म रिटायर भएको त धेरै वर्ष चाहिँ भयो। अहिले पाउनुहोस् है, 45 साल चाहिँ आश्विन 13 गते म रिटायर
2045 सालमा रिटायर हुनुभयो।
भएँ।
रिटायर भए पछाडि हजुर
रिटायर भएदेखि पछाडि म सामाजिक प्राणी हुँ। धरान जस्तो चाहिँ ठाउँमा बसेको हुनाले मलाई चाहिँ समाज सेवा गर्ने चाहिँ मन थियो।
थियो,
छविलाल गुरु हुनुहुन्थ्यो, दिननाथ पण्डित, मेघराज पण्डितहरूको सत्सङ्गतमा परेको हुनाले जाँड रक्सी खानु हुँदैन, चुरोट खानु हुँदैन, सिगरेट बिडी खानु हुँदैन भन्ने चाहिँ कुराहरू, तास खेल्नु हुँदैन भन्ने कुराको शिक्षा मैले पनि लिएँ। आफ्नो चाहिँ पिरियडभरि विद्यार्थीलाई त्यही शिक्षा दिएँ।
त्यही सिकाउनु भयो।
अहिलेसम्म चाहिँ मलाई रक्सी चाहिँ जाँड खुवाउने पनि सर्वोच्च अदालतका न्यायाधीशहरूले पनि प्रयास गरे, तर मलाई चाहिँ नभन्नुहोस्, मलाई हात जोडेर डाक्टरले नखानु भनेको छ भनेर भने कुलतदेखि म कुलतदेखि बचेँ।
कुलतबाट टाढा रहनुभयो, टाढा रहनुभयो।
कुलतदेखि अहिले टाढा एकदम बचेँ। त्यो
त्यतिखेरको समाजको, त्यतिखेरको हाम्रो गाउँ समाजको अवस्थाबारे बताइदिनु न। गाउँघरमा कस्तो अवस्था थियो, कस्ता कस्ता?
होइन, अब गाउँ अवस्था एकजना भद्रपुर भन्नुहोस्, म बस्दाखेरि गोमन सर्पले यहाँ चाहिँ के गर्थ्यो भन्नु होला भनेदेखि टोपी लगाएको मान्छे यहाँ देखिँदैन थियो, संसारै गएर हेर्नु चाहिँ पर्थ्यो। नेपालीहरू सबै राजवंशी त्यही सरदार चाहिँ थिए। र यहाँ चाहिँ काम गर्ने मजदुरहरू जब जम्मै पूर्णिया, भागलपुर, पटना, मुजफ्फरपुर चाहिँ बाट चाहिँ आएर चाहिँ इन्डियाबाट आएर गर्थे।
इन्डियाबाट
यहाँको मान्छेलाई काम गर्दैन थिए।
गर्दैन थियो। किन गर्दैन थियो होला बुवा यो
यो शौकिन, यो राजवंशी जात भन्ने चाहिँ अलिकति शौकिन हुँदो रहेछ उनीहरूलाई।
शौखिन
शौकिन माछा भएपछि र माछा र अलिअलि भात खान पाएपछि उनीहरूलाई पुग्यो, काम नगर्ने राजवंशीको चलनै त्यही हो।
काम नगर्ने? नगर्ने।
अब राजवंशी चाहिँ बर्खा भरि चाहिँ अर्काको जग्गा 3 बिघा 4 बिघा जग्गा लिएर जोतेर हलो जोत्दछ, तर धान काट्ने चाहिँ बेलामा इन्डियाको मान्छे आउँछ, उसलाई लगाउँछ र धान काट्छ, दाउरी गराउँछ, धान गराउँछ, आफ्नो बरु 2-4 मन चाहिँ होस् कि नहोस् त्यो केही मतलब गर्दैन।
आउनु।
शौखिन जात हो यो शौखिन जात।
शौखिन जात थियो त्यतिखेर। जस्तो अब राजवंशी एउटा शौखिन जाति भन्नुभयो, अब यहाँ काम गर्नलाई बाहिरबाट नै आइन्थ्यो। त्यतिखेरको यो बाहिरकै मान्छेहरूबाटै सबै खेतीपाती।
बाहिरको मान्छे खेतीपाती लगाउने पनि बाहिरको मान्छेले, धान काटेर थन्क्याउने, दाउनी चाहिँ गरिदिने, पराल थन्क्याउने समेत बाहिरको मान्छेले गर्थ्यो।
अनि त्यो अवस्थामा यो जागिर खानेहरूको सङ्ख्या कस्तो थियो यहाँ पढे लेखेका मान्छेहरूको?
जागिर खानेको अवस्था हेर्नुहोस् कस्तो थियो भन्नु होला भने जागिरे जिन्दगी विचित्र थियो। सिधा सादा मान्छे थिए, पब्लिकहरू सिधा चल्दै थिए।
हजुर। अँ।
अब भनेपछि चाहिँ उनीहरू चाहिँ केही भन जागिरदारले भन्दाखेरि त्यो देउताको वचन जस्तो चाहिँ ठानिदिन्थे उनीहरू, काट्दैन थिए।
हजुर।
अब त्यस्तो चाहिँ अवस्था चाहिँ थियो यहाँको चाहिँ अवस्था।
अवस्था थियो।
म 18 सालमा पब्लिक प्रोसिक्युटर चाहिँ भएँ यही जिल्लामा। पब्लिक प्रोसिक्युटरको माने के भने गभर्मेन्ट प्लिडर तथा पब्लिक प्रोसिक्युटर भन्ने थियो। 18 साल वैशाखमा चाहिँ कानुन लागू भयो।
हजुर।
वैशाखभन्दा पहिले चोरी डकैती ज्यान कसैको घरमा चाहिँ पऱ्यो भने आफैले पैरवी गर्नु पर्थ्यो।
अँ।
18 साल वैशाख 1 गतेदेखि विशेष कानुन परिवर्तन भएको हुनाले त्यस्तो सरकारवादी ठुल्ठुलो मुद्दाहरू सरकारवादी आफू लडिदिने सरकार चाहिँ भयो।
भयो।
त सरकारको तर्फको म चाहिँ प्लिडर हुँ झापा जिल्लाको गभर्मेन्ट प्लिडर तथा पब्लिक प्रोसिक्युटर।
अँ। 2028 सालमा, 18 सालमा।
18 सालमा 18, 19, 20, 21 सालमा बसेँ।
हजुर। अँ।
अनि त्यहाँदेखि पछाडि मेरो यहाँबाट चाहिँ तीर्थपुर सर्व भयो।
हजुर।
विभिन्न जिल्लामा गर्दै गर्दै म मेचीदेखि महाकालीसम्म चाहिँ पुगेँ।
अँ। सबै पुग्नुभयो, घुम्नुभयो। त्यतिखेरको घुम्दाको अवस्था जस्तो अब झापा अवस्था, अब महाकालीको अवस्था, तेह्रथुम बस्दा।
हेर्नु, महाकालीमा म गएपछि त पश्चिमतिर जति जति पश्चिमतिर गयो मलाई चाहिँ म त नेपालमा छुइनँ जस्तो चाहिँ लाग्दथ्यो मलाई।
अँ।
भने म रुकुममा जिल्ला न्यायाधीश भएर चाहिँ पनि बसेँ।
अँ।
उनीहरूको नेपाली बोल्छन्, उनीहरूको भाषा म बुझ्दिनँ थिएँ, मेरो भाषा उनीहरू बुझ्दैन थिए।
अँ। हो, यो अवस्थामा हजुरले बोलेको कुरा उहाँहरूले बुझ्नुहुन्न थियो, उहाँहरूले बुझेको कुरा हजुरले बुझ्नुहुन्न थियो। त्यो अवस्थामा चाहिँ कार्य सम्पादन गर्दाको चुनौती।
थियो गाह्रो हुन्थ्यो, तर बडा अप्ठ्यारो चाहिँ किसिमले चाहिँ गरिन्थ्यो।
अँ।
तपाईँको म दाङबाट चाहिँ रुकुममा चाहिँ गएँ त्यतिखेर, रुकुममा न्यायाधीश भएर जाँदाखेरि चाहिँ म यत्रो त्यो माडी खोलो 84 ठाउँमा तर्नुपर्ने, चिसो चाहिँ भएर मलाई कोल्ड एलर्जी छ, चिसो भयो पछाडिबाट उनीहरू आए, सिपाहीहरू लिन चाहिँ आए।
अँ। हजुर।
अनि चाहिँ न्यायाधीश न्यायाधीश गर्छन् सिपाहीहरू, न्यायाधीश न्यायाधीश के भनेको म बुझ्दिनँ। 3 पल्ट 4 पल्ट भन्दा उनीहरूले न्यायाधीश भनेको रहेछ भन्ने कुरो मैले बुझेँ।
हजुर। हजुर।
मेरो खुट्टा यस्तो भयो भनेपछि यो चाहिँ नि के भयो भनेर भने यो चाहिँ नि के भयो, एलर्जी भयो भनेन, एलर्जी होइन, उनीहरूले के 30 के भने रोग लाग्यो उनीहरूले भाषाहरू भाषा।
अँ। उनीहरूको भाषामा अर्कै भने, जस भाषाको समस्या भनौँ।
अनि त्यस्तो लाग्यो भनेर चाहिँ भने। अनि चाहिँ न्यायाधीश भनिसके हतारमा पत्ता 3 बित्ताले निहुरेर दर्शन चाहिँ गरेँ। अनि चाहिँ उनीहरूले म चाहिँ मेरो छोराछोरी 4 भाइ थिए त्यतिखेर, पैदलै हिँडेँ, जहान पैदल हिँड्यो। म चाहिँ उनीहरूको डोकोमा बसेर त्यो 84 ठाउँमा चाहिँ 80 ठाउँ जतिमा खोलो चाहिँ तरेँ, खोलो तरेँ, उनीहरूलाई बोकेर तारेँ।
हजुर।
त्यो चिसोमा टेक्नु नभएर
भनेपछि उनीहरूले यो डोकोमा बोकेर खोला तारे।
खोला ताऱ्यो होइन, कोल्ड एलर्जी भयो मलाई हुन्थ्यो।
अँ, त्यही त, एलर्जी भएको कारणले गर्दाखेरि त्यसरी तर्नु पर्यो।
उनीहरू बोकेर खोलो तार्थे, अनि फेरि हिँड्थेँ म, फेरि जहाँ पानी आउँछ खोलो तार्।
त्यो अवस्थामा त्यो क्षेत्रका मानिसहरूको शैक्षिक अवस्था, सामाजिक अवस्था कस्तो थियो?
शैक्षिक हेर्नु, शैक्षिक पनि छैन उनीहरूको, भात पनि एक ठाउँमा खाँदैन थिए उनीहरू।
अँ।
यसो रोटो र नुन खानदानी मान्छेको खुवाइ पश्चिममा के हो भन्नु होला भने खानदानी मान्छेको खुवाइ चाहिँ रोटो र नुन, नुन र चाहिँ नुन खाए, रोटो खाए, खोलामा बसे।
हजुर।
खानदानी शाह ठकुरीहरू तिनीहरू अड्डा अफिसमा जिल्ला आउने मान्छे।
हजुर। अँ। अँ।
सामान्य मान्छेले त भातै खान पाउँदैन पाउँदैन।
पाउँदैनन्। अँ।
न्यायाधीशले पनि चाहिँ उहाँ गइसकेपछि चाहिँ 4 मै पनि गएँ। चुनावको बेला चाहिँ थियो, वैशाखको महिना लाग्न लागेको थियो। चारतिर सिपाही चाहिँ बटुलेर चाहिँ 5 माना, 4 माना, 6 माना, 10 माना चामल चाहिँ किनेर ल्याएर चाहिँ बर्खा खानुपर्ने चाहिँ चामल चाहिँ जो गर्नुपर्ने त्यस्तो अवस्था हो त्यो रुकुममा। रुकुममा के यस्ता चाहिँ।